BNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, बुद्ध नेपालमा जन्मेका हुन् भन्ने विश्व कीर्तिमान कायम गर्नका लागि फागुन 19 गते शनिबार टुँडिखेलमा हजारौं मानिस जम्मा भई एकसाथ भगवान गौतम बुद्धको बुद्ध वचन धम्मपद वाचन गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महानायक राजेश हमाल, पत्रकार रबि लामिछाने, गायक धीरज राई लगायत विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलका अनुसार उक्त कार्यक्रममा 75,000 आधिकारिक पास लिएर सहभागी भएका थिए। त्यसैगरी आधिकारिक पास नलिई उपस्थित भएका कैयौँ व्यक्तिहरू सहित 1 लाख भन्दा बढी मानिसहरूले बुद्ध वचन धम्मपद वाचन गरेको बताएका थिए। यसलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डले मान्यता दिन भने बाँकी नै छ। धेरै मानिस एकै ठाउँमा जम्मा भएर एकसाथ पढेको रेकर्ड अहिले भारतको नाममा छ। यसपूर्व भारतले 46,630 जनालाई राखेर कविता पढेर यो रेकर्ड बनाएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बुद्ध नेपालमा जन्मेको सत्यतामा भ्रम नछर्न विश्व समुदायलाई आग्रह गरेका थिए। अझै पनि कतिपय शैक्षिक संस्थाले बुद्धको जन्मबारे भ्रम सिर्जना गर्ने काम गरेको भन्दै उनले विश्वका सबै सरकार, देश र विश्वविद्यालयलाई अब अलमलमा नपर्न आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले नराम्रो बाटो रोज्नेलाई बम पड्काउने र सुशान्ति तथा आतंक फैलाउने काम छोडेर समृद्ध नेपाल बनाउने काममा योगदान पुर्याउन पनि आह्वान गरेका थिए। पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले 75,000 जनाले आधिकारिक पास लिएर सहभागी भएको जनाए तापनि पास गणनामा 48,943 जनाको उपस्थिति रहेको गायक धीरज राईले जानकारी दिएका छन्। उनले आफ्नो फेसबुकमा पोस्ट गर्दै भनेका छन्, खुसीको खबर, 48,943 जनाको उपस्थिति देखियो। नेपालको लागि हामीले अफिसियल रेकर्ड तोड्यौँ। अब सीसी क्यामेराको फुटेज, ड्रोनको फुटेज, हेलिकप्टरको फुटेज, फोटोहरू लन्डन पठाइसकेपछि त्यहाँका विशेषज्ञहरूले प्राविधिक रूपमा अध्ययन गरिसकेपछि औपचारिक घोषणा हुनेछ। यो जानकारी कोषाध्यक्ष सुभाष चन्द्र विष्टज्यूले दिनुभएको हो। हाम्रो वेबसाइटमा गएर हेर्न सकिनेछ। गायक धीरज राई यस कार्यक्रमको लागि ब्रान्ड एम्बेसडरको रूपमा पनि रहेका थिए। दर्शकवृन्द, यसै विषयमा अर्को खबर पनि बाहिरिएको छ। दिल निशानी मगरले यस विषयमा आफ्नो विचार सामाजिक सञ्जालमा ट्विट गरेका छन्। उनले भनेका छन्, बुद्धको नाममा टुँडिखेलमा जानेहरू बेरोजगार युवाहरू मात्र हुन्। यिनीहरू आकाशे पुलमाथि उभिएर बस गुडिरहेको पनि खुब हेर्छन्। अरबको भिसा लाग्न बाँकीहरूले यसो समय कटाएका हुन्। त्यसैगरी उनले अर्को ट्विटमा भनेका छन्, गिनिज बुक भनेको आश्चर्यजनक रेकर्डहरूको सूची मात्रै हो। भारतीयहरूले 50 करोड जनता जम्मा गरेर हस्ताक्षर सङ्कलन गरे भने बुद्ध भारतमा जन्मेका हुन्छन् त। विश्व कीर्तिमान कायम भइसकेपछि रबि लामिछानेले एउटा स्ट्याटस पोस्ट गरेका थिए। उनले आफ्नो फेसबुक स्ट्याटसमा भनेका छन्, एकै पटक 75,000 मानिस जम्मा भएर बुद्ध वचन धम्मपद वाचन गरी विश्व कीर्तिमानका लागि दर्ज भएको छ। यो प्रयास बुद्ध नेपालमा जन्मेका हुन् भन्ने प्रमाणित गर्न होइन, यो त युनेस्कोले उहिले नै प्रमाणित गरिसक्यो। यो त बुद्ध नेपालमा जन्मेका हुन् भनेर प्रचार गर्न हो। संसारमा अझै भ्रम छ, त्यो चिर्न यस्ता कार्यक्रमहरू चाहिन्छन्। अर्को देशले 75,000 एकजना जम्मा गरेर बुद्ध उसको देशमा जन्मेको भन्यो भने त्यही देशको हुने होइन। मेरो विचारमा यो प्रयासले प्रमाणित तथ्यलाई थप प्रचार प्रसार गर्छ। सहभागी सबैलाई धन्यवाद। दर्शकवृन्दहरू, यसअघि भारतको रेकर्डमा 46,660 जनाको उपस्थिति रहेको थियो भने नेपालमा 48,943 जनाको उपस्थितिले भारतको रेकर्ड भने तोडेको छ। तर अफिसियल रूपमा भने गिनिज बुक अफ वर्ल्ड रेकर्डले प्रमाणित गर्न बाँकी छ। यसको लागि भने टुँडिखेलमा खिचिएको सीसी क्यामेराको फुटेज, ड्रोनको फुटेज, हेलिकप्टरको फुटेज, फोटोहरू लन्डन पुर्याइनेछ र त्यहाँका विशेषज्ञहरूले अनुसन्धान गरेपछि वर्ल्ड रेकर्ड भयो या भएन भनेर फिक्स गर्नेछन्। तर नेपालको लागि भने अफिसियल रेकर्ड तोडिसकेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्दहरू, यसअघि भारतले 46,660 जना मानिस एकै ठाउँमा जम्मा गरी कविता वाचन गरेर एउटा टाइटलमा रेकर्ड बनाएको हो र नेपालले अहिले अर्को title Buddha was born in नेपालमा रेकर्ड बनाएको छ। दर्शकवृन्दहरू, यस बीचमा दिल निशानी मगरले गरेको टीका टिप्पणीप्रति तपाईँ के भन्न चाहनुहुन्छ? के दिल निशानी मगरले भने जस्तै हामी नेपाली बेरोजगार भएर देशप्रतिको माया नभएर टुडीखेल गएका हौँ त? के त्यहाँ उपस्थित वृद्ध वृद्ध आमा बुवा काम नभएर आउनु भएको हो त? शनिबार टुडीखेलमा आएका सबै अरबको खाडीमा जान लायक युवाहरू अथवा नेपालीहरू हुन् त? दर्शकवृन्दहरू, दिल निशानी मगर रबि लामिछानेको विपक्षमा बोलिरहेका हुन्छन् र टुडीखेलमा 75,000 नेपाली भेला भएर वर्ल्ड रेकर्ड राख्ने कुरालाई पनि उनले सहर्ष नकारिरहेका छन् र उनले यसको गलत टीका टिप्पणी गरेका छन्। दर्शकवृन्दहरू, तपाईहरूमाझ राखिएको यो प्रस्तुति कस्तो लाग्यो? कृपया आफ्नो भनाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गरौँ र हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई पनि सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, गत फागुन 19 गते शनिबार टुडीखेलमा भएको विभिन्न दृश्यहरू हामी तपाईहरूमाझ देखाउन गइरहेका छौँ।
केपी शर्मा ओलीज्यू आजको हाम्रो प्रमुख अतिथिज्यूको यहाँ आगमन भइसकेको छ। स्वागत छ उहाँलाई कार्यक्रममा। एकचोटि जोरदार ताली उहाँको लागि।
कार्यक्रमको प्रमुख राष्ट्रगानमा सहभागिता गराइ।
झन्डा छ भने झन्डा सबैले हात माथि राखेर उठाइदिनु एकै स्वरमा सबैले। Buddha was born in, Buddha was born in. Thank you. Buddha was born, Buddha was born in Nepal. Buddha was born, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Let no one ever dare to सबैले गाउँ। Buddha was born in Nepal. Are you Gorkhali? Buddha was born in. Gorkha was born in. Mount Everest is in. Very good.
Jai Desh! Jai Desh! Buddha was born in Nepal.
Buddha बिना अधुरो, अधुरो, बुद्ध बिना अपुरो, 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 त्यसैले त बुझिदेऊ न कुरो। सँगै बाँचौँला, सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला। सँगै बाँचौँला, सँगै मरौँला, सँगै सँगै घुमौँला, रमाइलो गरौँला। छोको माया बुद्धलाई नै गर्छु म त।
मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। Yes, thank you. साथीहरू पुरा हे आज हाम्रो भेट भएको बखत मनको कुरा पुग्ने भो अब त। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हामी नेपाली, नेपाली, नेपाली।
जमाना खराब छ, जमाना खराब छ।
हामी नेपाली, नेपाली, नेपाली।
जमाना खराब छ।
छोरी भन्दा आमा तरुनी पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
मधेरात भइसक्यो
माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउन गरौँ नौलो काम।
यदि हामी उपस्थित मात्र भयौँ र मापदण्ड पुरा भएन भने हामीले रेकर्ड राख्न सक्दैनौँ। हामीले रेकर्ड राख्न सकेनौँ भने त्यो रेकर्ड भारतसँग भएको रेकर्ड भारतसँग नै रहन्छ। त्यो रेकर्डलाई हामीले तोड्नका लागि आज यहाँ उपस्थित भएका छौँ। तर एउटा कुरा कृपया एकदमै ध्यान दिएर सुन्नुहोला, यदि हामी उपस्थित मात्र भयौँ भने त्यसले हामीलाई रेकर्ड होल्डर कन्ट्री बनाउँदैन। हामीले वर्ल्ड रेकर्डलाई ब्रेक गर्न सक्दैनौँ, रेकर्ड हाम्रो नाममा आउँदैन। त्यसका मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेनौँ भने हामी जति योभन्दा 4 गुणा 5 गुणा बढी मान्छे उपस्थित भए पनि रेकर्ड उपस्थिति हुन्छ तर रेकर्ड हुँदैन, सर्टिफिकेट हामी कहाँ आउँदैन, हामी अफिसियल्ली अमेजिङ हुँदैनौँ। सो आफ्नो देशलाई रेकर्ड दिलाउनको निमित्त यहाँहरूले ती मापदण्डहरू पुरा गर्न अत्यन्त जरुरी छ।
बुद्ध वचन धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले नै सुख पाइन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्गत छोड्दैनन्। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सँगै वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको साथ भोग बढ्दछ। आयु, वर्ण, सुख र बल पुण्य झट्टै गरिहाल्नुपर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काँप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा फुकेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने दुर्लभ स्वामित्व प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष सुखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ।
प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। नाग बराबरको आगो अर्को छैन, केश बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा सुकाएको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिनीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान भ्यासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस। जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ।
अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम सर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु। बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो। यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birthplace of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो, यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो।